पेज क्रान्तिकारी लेखेर पनि काम हुँदैन। त्यसो हुनाले सहयोग चाहिँ त्यो लाइनबाट गर्नुहोला। अब म यहाँ बसेर तपाईँहरूको समस्यामा आँखा चिम्लेको भन्ने चाहिँ जुन भन्नुभएको छ त्यो चाहिँ सत्य होइन। म चाहिँ यो सम्बन्धित पक्षलाई बोलाएर अलग अलग पनि बस्छु।
15 दिनसम्म कुनै पनि सुनवाई भएन।
तपाईँहरूको पोल्ट्री सम्मेलन म गरिदिने होइन, समाधानको बैठक बस्ने हो। यहाँ सम्मेलन गर्ने ठाउँ यो होइन, सम्मेलन बाहिरै गर्नुहोला, चितवनतिरै गर्नुहोला। अब उहाँ चाहिँ मिलेरै गर्नुभयो कि के हो, चलासला मार्ने काम त्यो पनि प्रश्न चाहिँ भएको छैन, कोही कोही मिलेको पनि देखिन्छ। त्यस कारणले म यो यकिन गर्नको लागि केही समय लाग्छ। म पनि यसको एकदमै एक्सपर्ट, सुन्ने बित्तिकै थाहा पाउने त होइन। त्यसरी यसमा मिडियाकर्मी पनि यहाँ आउनु भएको छ, यहाँहरूको सूचनाले पनि हामीलाई सहयोग गरोस्। त्यति बेलाका बिलहरूदेखि लिएर यो कम्पेरिजन पनि हामीले गर्नुपर्ने हुन्छ। एउटा कारवाहीको विषय भयो। अर्को विषय अझै महत्त्वपूर्ण लागेको छ मलाई, के आधारमा त्यो मूल्य तय हुन्छ, को हाबी हुन्छ त्यहाँ, कहाँ कहाँ मिलेमतो हुन्छ, किसानहरू किन चाहिँ भनौँ न आफ्नो मूल्य पाइरहेका छैनन् भन्ने विषय खोतल्नुपर्ने आवश्यक छ। यसलाई हामीले यो कुखुराको मासु र अन्डाको पनि बजारको तह परिभाषित गर्ने भनेर अगाडि बढेका छौँ। यो मापदण्ड गराउने कुरो एकै दिनमा तयार हुने हुँदैन। यत्रो वर्ष चाहिँ यसै चलिरहने, एक दिनमै एकदमै छुमन्तरकी बाचा चाहिँ हुँदैन क्या। यसमा सहयोग गर्नुहोस्, यहाँहरूको सहयोग भयो भने छिटो हुन्छ।
8 दिनको बिचमा सल्लाहमा 30 रुपियाँ बढ्यो।